हेलो साथीहरु, के छ? सन्चै आरामै हुनुहुन्छ? आज मैले नयाँ रेसिपी लिएर आएकी छु। मटन साधेको मटन छोइला एकदमै सजिलो इजी तरिकाले बनाएकी छु। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गरेर बनाएर पनि खान सक्नुहुन्छ है त। साथीहरु, मैले एकदमै राम्रोसँग बनाएकी छु, हेर्दै खाउ खाउ लाग्ने भएको छ। देखाउँछु ल हजुरहरूलाई कस्तो भएको छ भन्ने। यो चाहिँ मटन साधेको मटन छोइला। अनि फुल रेसिपी हेर्नुहोला। अब म रेसिपी बनाउनतिर लाग्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, मैले यसलाई राम्रोसँग साधिसकेकी छु। हेर्नु त कस्तो राम्रो छ, हेर्दै खाउ खाउ लाग्ने भएको छ। मटन साधेको मटन छोइला जे भन्दा पनि भयो है त। हजुरले एकचोटि यसरी बनाएर खान सक्नुहुन्छ। हेलो साथीहरू, के छ? सन्चै आराम हुनुहुन्छ? गुड मर्निङ सबैजनालाई, मेरो वाइटी फ्यामिलीलाई। आज मैले मटन साधेको बनाउँदैछु। मटन छोइला कसरी बनाउँछु हेर्दै गर्नुहोला। मैले यो 200 ग्राम मटन लिएकी छु। अब म यसलाई के के गर्छु, कस्तो गर्छु सबै थोक हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अब मैले एउटा भाँडो लिएकी छु, यसमा पानी राख्छु। पानी यो मैले यो मटनलाई बोइल गर्नको लागि यसमा पानी राखेको। अब मैले ग्यास पनि बालिसकेकी छु। अब यसमा यो भाँडोलाई राखेँ पानी बोइल गर्नको लागि। अब यसलाई पानी एकछिन म यसमा बोइल हुन दिन्छु। मटन छोइला बनाउनको लागि मैले अब यो मासुलाई बोइल गर्छु, किनभने चाहिँ यसमा बोनलेस मासु पनि ल्याउन सकिन्छ। मैले बोनलेस मासु पनि छ अनि छाला पनि छ। अब यो छालालाई पनि मैले यसमा राख्छु, बोइल गर्छु। मासुलाई राखेँ बोइल गर्नको लागि। यो मटन छोइला, मटन साधेको जे भन्दा पनि हुन्छ। अब यसमा मैले थोरै नुनलाई पनि राख्छु, एक चम्मच नुन पनि राखेँ। अब यसलाई चलाउँछु। यसलाई मैले 15 मिनट 20 मिनट जति बोइल गर्छु साथीहरू है त। यो मासुलाई 20 मिनट बोइल गर्छु। अब यसलाई बोइल गर्नमा यसलाई छोडिदिन्छु। अब यो मटन पनि राम्रोसँग बोइल भइसकेको छ। यसलाई अब म निकाल्छु एउटा भाँडोमा। 20 मिनट भइसक्यो बोइल गरेको। अब मैले एउटा यो जाली ल्याएकी छु, यसमा त्यो बोइल गरेको मटनलाई यसमा राख्छु, पानी नित्रिन्छ राम्रोसँग। अब यो बोइल भएको मटनलाई मैले जालीमा राख्छु, किनभने चाहिँ यसको पानी सबै नित्रियोस् भन्नको लागि। अब यो पानी नितार्छु, त्यसपछि मैले के के गर्छु भन्ने देखाउँछु। अब यसको पानी नित्रिन्जेलसम्म मैले यता मटन छोइला, मटन साधेकोमा राख्नको लागि प्याज काटेकी छु। मैले यसरी लामो लामो गरी काटेकी छु प्याजलाई। त्यसपछि एउटा टमाटर पनि ल्याएकी छु। अनि अदुवा, लसुन, सुकेको खुर्सानी, हरियो खुर्सानी, टिमुरलाई पनि ल्याएकी छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि यता फेरि हरियो धनियाँ पत्ता पनि ल्याएकी छु। यो चाहिँ मैले अहिले बनाइसकेपछि पछि काटेर राख्छु। यता सुकेको खुर्सानीलाई अब मैले पानीमा भिजाएर राख्छु। अब म यो दुईटा खुर्सानीलाई पानीमा भिजाएर राख्छु, किनभने अहिले पिस्न सजिलो हुन्छ नि त। यति पानीमा भिजाएर राखेकी छु। अब यसमा पानी अलि कम हुन्छ जस्तो लाग्यो, खुर्सानी भिजेन राम्रोसँग, मैले अलि पानी राखेँ। अब यसलाई एकछिन भिजाउँछु खुर्सानीलाई। यता अब सब थोक रेडी भइसकेको छ। अब यसलाई म यत्तिकै राख्छु। त्यसपछि मासुको पानी नित्रिसकेपछि त्यसलाई काट्छु, त्यो पनि देखाउँछु है साथीहरू हजुरहरू सबैलाई। अब म एउटा भाँडो ल्याएकी छु सानो, यसमा टमाटरलाई बोइल गर्छु। यो चाहिँ मटन छोइला बनाउनुको लागि टमाटरलाई बोइल गर्छु। यसमा पानी राख्छु।
पानी राखेँ। मैले बीचदेखि टमाटरलाई काटेकी छु, अलि चाँडै पाकोस् भनेर। टमाटरलाई बोइल गरिसकेकी छु भन्दा पनि ग्यासमा राखिसकेकी छु बोइल गर्नको लागि। अब यसलाई एकछिनमा यत्तिकै बोइल हुन दिन्छु। टमाटर पनि अब बोइल हुन लागिसकेको छ, लगभग उम्लिसकेको छ। यसलाई टमाटर पनि एकदम राम्रोसँग बोइल भइसकेको छ। अब म यसलाई निकाल्छु। ग्यासलाई एकछिन अब बन्द गरेँ। टमाटरलाई यसमा राखेँ, एकछिन अब सेलाओस्, तातो नै छ पिस्नको लागि चाहिँ। अब यो बोइल गरेको मासुलाई मैले मसिनो गरेँ टुक्रा पारेर काट्छु। लौ लौ साथीहरू, कस्तो गाह्रो हो काट्न पनि। सानो सानो टुक्रा बनाएर काट्छु। ल यसरी नै सबै मासुलाई राम्रोसँग बोइल भइसकेको छ। 20 मिनट मैले बोइल गरेको। अब मैले यो मटनलाई यत्तिकै गरेर काटेकी छु। धेरै ठुलो ठुलो पिस पनि बनाएको छैन, धेरै सानो पनि बनाएको छैन, ठिक्कैको यत्तिकै बनाएँ। अब म यसलाई फ्राई गर्नतिर लाग्छु है त साथीहरू। अब मैले ग्यासमा एउटा प्यान बसालिसकेकी छु। यसमा अब मैले थोरै तेल राखेँ, धेरै राख्दिनँ। यसलाई अब चारैतिर फैलाउँछु यसरी नै, यसो गरेर नै। अब प्यान पनि तातिसकेको छ। यसमा अघि काटेको मटनलाई मैले राख्छु, यसलाई फ्राई गर्छु। ब्राउन कलर हुँदासम्म राम्रोसँग यसलाई फ्राई गर्छु एकछिनसम्म। अघि बोइल गरिसकेको छु, राम्रोसँग पाकिसकेको छ। यसलाई अब हल्का ब्राउन कलर हुँदासम्म राम्रोसँग फ्राई गर्छु। अब एकछिन यो फ्राई हुँदै गर्छ। यसमा अघि मैले बोइल गर्दा नुन पनि राखिसकेको थिएँ, त्यही भएर मैले धेरै राख्दिनँ, थोरै नुन राख्छु। एकछिन चलाउनु पर्यो नुन राखेपछि त चारैतिर नुन लाग्ने गरेर चलाउँछु। यसलाई अब एकछिन यो फ्राई हुँदै गर्छ। अब यो लगभग राम्रोसँग फ्राई भइसकेको छ। कलर पनि यसको अब चेन्ज भइसकेको छ है त। अब म यसलाई एकैछिनमा निकाल्छु। अब 1-2 मिनट जति यसैमा सेकाउँछु, फ्राई गर्छु। त्यसपछि यो निकाल्ने बेला भइसकेको छ। अब धेरै बेर लाग्दैन, एकदम राम्रोसँग फ्राई भइसकेको छ। फाइनल्ली यो मासु, खसीको मासु मटन मिट फ्राई भएर रेडी भइसकेको छ। एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई एउटा भाँडामा राख्छु। अब म यसलाई यो भाँडामा राख्छु। फ्राई भइसकेको छ राम्रोसँग। ल यसलाई अब यसमा राखेँ। अब यसको मसला मैले तयार गर्छु। ल यो भइसक्यो। अब म यो सिलौटामा पिस्छु। सिलौटालाई राम्रोसँग धोइ पखाली गरिसकेको छु। अब यसमा अघिको अदुवा, लसुन, टिमुरलाई म राख्छु। यसलाई पहिला म पिस्छु यसलाई, अनि त्यसपछि यो अघि भिजाएको सुकेको खुर्सानी दुईटालाई पनि राख्छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ साथीहरू त्यही अनुसार राख्न सक्नुहुन्छ है त। यसलाई म अब पिस्छु। अब म हजुरलाई पिसिसकेपछि देखाउँछु ल साथीहरू। मैले अदुवा, लसुन, टिमुर अनि सुकेको खुर्सानीलाई पिसेर यतिको बनाइसकेँ। अब म यो टमाटरलाई पनि यसमा राखेर पिस्छु। मैले बाहिरी कभर निकालिसकेकी छु टमाटरको।
अब टमाटरलाई पनि यस सिलौटामा राखेँ, यसलाई पनि राख्छु। राम्रोसँग बोइल भइसकेको छ। यसलाई पनि यसमा राखेर मजाले पिस्छु। अब यसमा चाहिँ मैले नुनलाई राख्छु, किनभने चाहिँ नुन यत्तिकै माथि मटन छोइला बनाउँदा माथिदेखि राख्दा पनि हुन्छ। म चाहिँ यसैमा पिसेर पिस्छु। अब यसलाई पनि टमाटरलाई पनि राम्रोसँग यसो गरेर पिसेला साथीहरू। टमाटर पिस्न त गाह्रो छैन, सजिलो छ। बोइल गरेको टमाटर एकैछिनमा भइहाल्छ। यसलाई पनि एकछिन धेरै मसिनो पनि गराउनु हुँदैन, ठिकैको बराबर छ। अब म यो अलरेडी मैले पिसेर सकिसकेँ है त साथीहरू। अब म यसलाई उठाउँछु। चारैतिर फैलिएकोलाई मैले एकै ठाउँमा राखेकी छु। अब म यसलाई यो प्लेटमा राख्छु। अचारलाई यो मसला अचार जे भन्दा पनि भयो, मैले यसलाई प्लेटमा निकालिसकेकी छु। अब म यो मटन छोइला बनाउनको लागि अघि काटेको प्याज अनि हरियो खुर्सानीलाई राख्छु यसैमा। त्यसपछि यसमा हरियो प्याजको पत्ता भएको झन् राम्रो हुन्छ, मैले पाइनँ, त्यही भएर प्याजलाई मात्रै राखेकी छु। अनि अघि पिसेको पेस्ट टमाटर, अदुवा, लसुन, टिमुर अनि त्यसपछि सुकेको खुर्सानीलाई पनि म यसमा राख्छु। यसमा राखिसकेँ। अनि त्यसपछि अघि मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई पनि म यसमा राख्छु। यसमा राखिसकेँ। अब यसलाई झान्नको लागि म अब ग्यासमा एउटा प्यान बसाल्छु। त्यति बेरसम्म हेर्दै गर्नुहोला साथीहरू के के गर्छु। अघि मासु फ्राई गरेको प्यानलाई नै मैले यसमा ग्यासमा बसालिसकेकी छु, राम्रोसँग धोइ पखाली गरेर। अब यसलाई एकछिन तात्तिन दिन्छु। अब म यसमा प्यान पनि तातिसकेको छ, यसमा म तेल राख्छु। हजुरहरूले जुन तेल खानुहुन्छ त्यही राख्न सक्नुहुन्छ, तोरीको तेल राख्दा पनि एकदमै राम्रो। मैले चाहिँ यो रिफाइन ओइल थियो मसँग सनफ्लावरको, त्यही नै राख्दैछु। तेल पनि तातिसकेको छ तेल। यसमा मैले मेथी दानालाई फुराउँछु। यसलाई पनि ब्राउन ब्राउन कलरको हुन दिन्छु मेथी दानालाई। अब मेथी दाना पनि फ्राई भइसकेको छ, कालो कालो भइसकेको छ। यसमा म बेसारलाई राख्छु। एक चम्मच बेसार राखेँ। मैले ग्यास बन्द गरिसकेँ। त्यसपछि एक चम्मच जिरा धनियाँको पाउडर, यो चाहिँ मैले घरमै बनाएको साथीहरू, यसलाई राखेँ। अब म यसलाई चम्मचको सहायताले चारैतिर फैलाउँछु तेलमा। अब यो मैले मटन छोइलामा, मटन साधेकोमा यसलाई झान्छु। ल साथीहरू, अब मैले यो अघि फुराएको यो तेल, मेथी अनि जिरा धनियाँको पाउडर, बेसारलाई यसैमा राखेँ है त। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यसलाई चम्चाको सहायताले मिक्स गर्छु। एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाएको मटन छोइला। अब म यसलाई राम्रोसँग चारैतिर मसलाहरू लाग्ने गरेर मिक्स गर्छु अनि फेरि देखाउँछु ल साथीहरू हजुरहरूलाई। यसमा मैले चिल्ली पाउडर पनि राखेँ, यसलाई पनि मिक्स गर्छु। अब मटन छोइला, मटन साधेको खानालाई रेडी भइसक्यो। मैले राम्रोसँग मिक्स पनि गरिसकेकी छु साथीहरू। अब म यसलाई एउटा प्लेटमा सर्भ गरेर देखाउँछु हजुरहरूलाई।
है त। मटन साधेको पनि रेडी भइसक्यो। ल अब मटन छोइला खानालाई रेडी भइसक्यो साथीहरू। हजुरहरूले भातसँग नि खान सक्नुहुन्छ, रोटीसँग नि खान सक्नुहुन्छ, जेसँग खाने इच्छा छ चिउरासँग नि खान सक्नुहुन्छ, आफ्नो इच्छाले खान सक्नुहुन्छ। एकदमै सजिलो छ यो रेसिपी, हजुरहरूले एकचोटि ट्राई गर्न पनि सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई अवश्य पनि मनपर्छ होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोइन हुन सक्नुहुन्छ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूले एकदमै मिठो रेसिपी बनाएकी छु मटन छोइला, मटन साधेको, हजुरले बनाएर पनि खान सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि अहिलेलाई सबैजनालाई बाई बाई साथीहरू, मेरो भिडियोलाई माया गरिदिनु होला है त।